नमस्कार। कार्यक्रम सभ्यतामा तपाईंलाई स्वागत छ। म कमल भण्डारी। सभ्यता हरेक साताको बुधबार बिहान 7:15 बजे रेडियो हाम्रो पहुँच 89 मेगाहर्जबाट प्रसारण हुने गर्दछ। तपाईंले हामीलाई विभिन्न अनलाइनबाट सुन्न र फेसबुकमा हाम्रो पहुँच पेजबाट हेर्न पनि सक्नुहुन्छ। आधुनिक जीवनशैलीका बीच कला संस्कृतिको विशेष पहिचानका लागि नेपालका हरेक स्थानका परम्परा, विभिन्न समुदायका चाडपर्वहरू, धार्मिक विश्वास र विधि, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विशेष दिवसबारे महत्त्वपूर्ण जानकारी प्रदान गर्न तयार गरिएको कार्यक्रम हो सभ्यता। चार जात 36 वर्णको साझा फुलबारी हो हाम्रो नेपाल। यो सुन्दर राष्ट्र प्राकृतिक, सांस्कृतिक र धार्मिक हिसाबले भरिभराउ छ। नेपालमा बसोबास गर्ने विभिन्न जात जाति अनि समुदायका मानिसहरूले विशेष प्रकारका चाडपर्वहरू मनाउने गर्दछन्। हाम्रो नेपालमा विभिन्न धर्ममा आस्था राख्ने कैयौँ धर्मावलम्बीहरू पनि रहेका छन्। वर्षका 12 महिना जस्तो एउटा न एउटा चाडपर्व पर्छ भन्दा दुई मत नहोला। तिनै चाडपर्व तथा हामीले सम्झिनै पर्ने केही विशेष दिवसबारे हामी कार्यक्रम सभ्यतामा चर्चा गर्ने गर्दछौँ। अझ भनौँ, हाम्रा पुर्खाहरूको विगतलाई नजिकबाट बुझ्ने अनि पुस्तान्तरण गर्नका लागि कार्यक्रम सभ्यता तयार गरिएको हो। गत साता कार्यक्रम सभ्यतामा हामीले बुवाको मुख हेर्ने दिन, कुशे औँसी, मोतीराम भट्ट जन्म जयन्ती, गुल्ला पर्व समाप्ति, दर खाने दिन अनि हरितालिका तीज लगायतका प्रसंगमाथि चर्चा गरेका थियौँ। अब आज कार्यक्रम सभ्यतामा हामीले गणेश चतुर्थी, राष्ट्रिय धर्म सभा दिवस, ऋषि पञ्चमी व्रत, विश्व आणविक परीक्षण विरुद्धको दिवस, यसैगरी महालक्ष्मी व्रत आरम्भ अनि विश्व बेपत्ता विरुद्धको दिवस, गौरा पर्व लगायतका प्रसंगहरू आजको कार्यक्रममा जोड्नेछौँ। हामीले हिजो भर्खरै हरितालिका तीजको मुख्य दिनलाई विभिन्न आआफ्नो तरिकाले चाहिँ समापन गरिसकेका छौँ। वास्तवमा यसपालिको हरितालिका तीजले समाजको बदलिँदो रूप र परिवेशलाई पनि प्रष्ट देखाएको छ। हिजोको दिनभरि मुलुकका कुना काप्चामा महिला दिदीबहिनीहरूले आफ्नो संस्कार, परम्परा र आस्थाको पर्व तीजलाई निकै धुमधामका साथ मनाउनुभयो। कतै गाउँघरका चौतारामा, टोल मोहल्लामा सयौंको सहभागितासहित सामूहिक नाचगान, गीत सङ्गीत र उत्सवको माहौलले वातावरण प्रफुल्लित पार्यो भने कतै भने आधुनिक प्रविधिको उपयोग गर्दै घरको छतमा, सडकका छेउ किनारमा वा नजिकैको खाली स्थानमा दुई चारजना मात्रै भेला भएर रमाइला टिकटक भिडियो खिच्दै तीज मनाइयो। समाजको यही विविधता यसपालिको तीजमा स्पष्ट देखियो। एकातिर सामूहिकताले जोड्ने संस्कृतिको धरोहर जगेर्ना गर्ने अभ्यास र अर्कोतिर व्यक्तिवाद र नयाँ पुस्ताको डिजिटल प्रस्तुति प्रष्ट बुझियो। तर जुनसुकै शैलीमा मनाइए पनि हिजोको तीजले महिलाको आत्मीयता, माया, भेटघाट, आत्मविश्वास र खुसीलाई उजागर गरेको छ। यही तीजले हाम्रो परम्परालाई निरन्तरता दिँदै नयाँ पुस्तामा आधुनिक प्रविधि मार्फत अभिव्यक्त हुने नयाँ धारको समेत प्रतिबिम्बित गरेको छ। यसरी हेर्दा यसपालिको तीज समाजको समकालीन परिवेश र सांस्कृतिक निरन्तरताको सशक्त चित्रण बनेको छ, जसले हामीलाई भोलिका दिनमा परम्परा र नवीनता बीचको सन्तुलन कसरी खोज्ने भन्ने पाठ पनि दिएको छ। अब कार्यक्रम सभ्यतामा भदौ 11 गते आज बुधबार मनाइँदै गरेको विशेष दिवस, यो तीजपछिको अति नै महत्त्वपूर्ण दिन गणेश चतुर्थीको एक प्रसंग जोड्दैछौँ।
श्री गणेशाय नमः। सृष्टिको रक्षा गर्ने भगवान विष्णुलाई म प्रणाम गर्दछु, जो प्रशान्त हुनुहुन्छ, जो दिव्य सर्पमा विराजमान हुनुहुन्छ, जसको नाभिबाट सृष्टिको शक्तिले कमल उत्पन्न हुन्छ, जो परमात्मा हुनुहुन्छ, जसले सम्पूर्ण ब्रह्माण्डलाई धारणा गर्नुहुन्छ, जो परमात्मा हुनुहुन्छ, आकाश जस्तै सर्वव्यापी, जो बादल जस्तै कालो छ र भव्य रूप छ, लक्ष्मीका स्वामी, कमल नेत्र भएका, जो योगीहरूले ध्यानद्वारा बुझ्छन्, म तिमीलाई नमस्कार गर्दछु। लौकिक अस्तित्वको भय हटाउने र जो सबै जगतका स्वामी हुनुहुन्छ, श्री गणेश। के तपाईँ कुनै पनि शुभ कार्य गर्नु अघि भगवान गणेशलाई सम्झनुहुन्छ त? सम्झिनुहुन्छ या कहिलेकाहीँ मात्र सम्झिनुहुन्छ या सम्झिन नै भुल्नुहुन्छ? आज गणेश चतुर्थी अर्थात् हात्तीको टाउको भएका भगवान श्री गणेशको जन्मदिन। हिजो तृतीया तिथि अर्थात् तीज अनि आज भाद्र शुक्ल चतुर्थी अर्थात् मंगल मूर्तिको जन्मदिन। कसै कसैले आजको दिनलाई विनायक चतुर्थी पनि भन्ने गर्दछन्। गणेश भनौँ या विनायक भनौँ या गजाधार, जे नामले सम्झिए पनि यी सम्पूर्ण नाम भगवान गणेशकै हो। हिन्दू धर्मावलम्बीहरू हरेक शुभ कार्य, कर्मकाण्डी प्रक्रिया, पूजा आजा या नवीन चिन्तन सुरुवात गर्नुभन्दा अगाडि गणेशको नाम लिएर अथवा लेख्दा गजानन्द श्री गणेशको नाम सर्वदा अगाडि आउने गर्दछ। यसै कारण पनि सनातन हिन्दू धर्मावलम्बीहरू बीच एउटा चर्चित भनाइ नै छ, शुभ कार्यको श्री गणेश गर्ने। यस दिन गणेशलाई विभिन्न 84 परिकारबाट बनेको समयबजी तथा फलफूल चढाउने चलन पनि रहेको पाइन्छ। 108वटा विभिन्न नाम भएका भगवान गणेशलाई कला र साहित्यको भगवान पनि मानिन्छ र उनको जन्मका बारेमा दुई खाले धारणा पाइन्छ। स्वस्थानी व्रत कथामा उल्लेख भए अनुसार पार्वतीले आफ्नो शरीरको मैल जम्मा गरी उक्त मैलबाट बनाइएको आकृतिबाट गणेश उत्पन्न भएका हुन्। एक दिन पार्वती स्नान गर्न जाँदा आफ्नो द्वारपालका रूपमा गणेशलाई राख्नु भएको थियो। यी सब कुराबाट भगवान शिवलाई जानकारी थिएन र सोही समय पार्वतीलाई भेट्न भगवान शिव आउँदा द्वारपाल बालक गणेशले रोकेपछि शिवले आफ्नो पुत्र हुन् भन्ने चाल नपाएरै गणेशको शिर छेदन गरिदिए। स्नान पश्चात पार्वतीले पुत्रको यस्तो अवस्था देखेर महादेवसँग अनेक बिलौना गरेपछि देवाधिदेव महादेव उत्तरतर्फ गई हात्तीको शिर ल्याएर गणेशको शरीरमा प्रतिस्थापित गरेको कुरा उल्लेख गरिएको छ। यसैगरी अर्को किंवदन्तीका अनुसार देवताहरूको विशेष आग्रहमा शिव पार्वतीले गणेशको सृजना गरेका हुन्। गणेशलाई राक्षसी पथको विघ्नकर्ता र देवपथको विघ्नहर्ताका रूपमा सृजना गरिएको हो। वास्तवमा गणेश चतुर्थी नेपाल लगायत भारत, मरिसस, फिजी लगायतका दक्षिण पूर्वी एसियाका देशहरूमा 10 दिनसम्म मनाउने गरिन्छ। शुक्ल चतुर्थीमा सुरु हुने यो चाड अनन्त चतुर्दशीका दिनसम्ममा समापन गर्ने गरिन्छ। यसरी मनाउने क्रममा भगवान गणेशको प्रतिमा स्थापित गरी रङ्गीन पण्डालहरू लगाएर 4 चरणमा पूजा गर्ने गरिन्छ। प्राण प्रतिष्ठा अर्थात् भगवानको प्रतिमा स्थापित गर्ने, सदा सोपचारा अर्थात् 16 तरिकाले भगवान गणेशको अनुष्ठान गर्ने, उत्तर पूजा अर्थात् प्रतिमालाई एक ठाउँबाट अर्को ठाउँमा लैजान तयार गर्ने अनि गणपति विसर्जन अर्थात् प्रतिमालाई नदी, खोला अथवा सफा जलाशयमा विसर्जन गर्ने क्रमहरू हुन्छन्। यसरी सुरुमा स्थापित गरेको प्रतिमालाई अन्तमा लगेर औपचारिक रूपमा खोलामा विसर्जन गरे पश्चात यस पर्वको समापन भएको मानिन्छ।
छोरीलाई डाँडै कटाउने, म एउटी छोरीलाई डाँडै कटाउने। युट्युबमा भ्यू खोज्नेहरू, आहा त्यसलाई र तौली सोच्नेहरू। युट्युबमा भ्यू खोज्नेहरू, त्यसलाई र तौली सोच्नेहरू। तीजका गीत कस्तो हुन्थे सुन, रात दिन मेला पात चुलो चौको पँधेरो, रात दिन मेला पात चुलो चौको पँधेरो। कस्तो मेरो फुटेको कर्मभरिलाई, कस्तो मेरो फुटेको कर्मभरिलाई, कस्तो मेरो फुटेको कर्मभरिलाई, कस्तो मेरो फुटेको कर्मभरिलाई। माइती घर जाम भने नि आमा बाबा हुनुहुन्न, माइती घर जाम भने नि आमा बाबा हुनुहुन्न। कसले बुझ्ने यो चेलीको मर्मभरिलाई, कसले बुझ्ने यो चेलीको मर्मभरिलाई, कसले बुझ्ने यो चेलीको मर्मभरिलाई, कसले बुझ्ने यो चेलीको मर्मभरिलाई। तीजका गीत पुरुष गाउन थाले, आहै महिलाले छोटो लाउन थाले। तीजका गीत पुरुष गाउन थाले, महिलाले छोटो लाउन थाले। संस्कृति कस्तो थियो सुन, लाएर आमा दिदी आउनुहुन्थ्यो, साडी चोलो लाएर आमा दिदी आउनुहुन्थ्यो, वेदना पोखेर गीत गाउनुहुन्थ्यो, वेदना पोखेर गीत गाउनुहुन्थ्यो, वेदना पोखेर गीत गाउनुहुन्थ्यो, वेदना पोखेर गीत गाउनुहुन्थ्यो। दाजुभाइ मिली डम्फु मादल बजाउँथे, दाजुभाइ मिली डम्फु मादल बजाउँथे, तीजका गीत गाउनलाई साह्रै लजाउँथे, तीजका गीत गाउनलाई साह्रै लजाउँथे, तीजका गीत गाउनलाई साह्रै लजाउँथे।
अब कार्यक्रम सभ्यतामा भदौ 11 गते आज बुधबार मनाउँदै गरेको अर्को विशेष दिन राष्ट्रिय धर्मसभा दिवसको एक प्रसङ्ग जोड्दैछौँ। विक्रम सम्वत 2066बाट नेपालभर राष्ट्रिय धर्मसभा दिवस मनाउने चलन छ। आजभन्दा करिब 100 वर्ष पहिलेको नेपालमा यहाँहरूलाई लिएर जान चाहन्छौँ हामी यति बेला। जति बेला चन्द्र शमशेर नेपालमा श्री 3 प्रधानमन्त्री थिए, नेपालको आधुनिक इतिहासमा विक्रम सम्वत 1961मा प्रथम पटक धर्मसभा भएको पाइन्छ, जब चन्द्र शमशेरले सम्पूर्ण विद्वान अनि पण्डितहरूलाई निम्तो दिएर एक हप्ता लामो धर्मसभाको आयोजना गरेका थिए। त्यस धर्मसभापछि नै नेपालको आधिकारिक र औपचारिक सम्वत विक्रम सम्वत सुरु भएको मानिन्छ। आधुनिक समयमा भने धर्मसभाको सुरुवातको पृष्ठभूमि फरक छ। विक्रम सम्वत 2066 सालमा तत्कालीन नेपाल सरकारले तीनवटा संवेदनशील निर्णय लिन खोजेको थियो। नेपालको औपचारिक सम्वतलाई इस्वी सम्वत बनाएर केवल 11 महिनाको एक वर्ष बनाउने सरकारी कदम थियो। यसका साथै पशुपतिमा नेपाली भट्ट पुरोहित राख्ने निर्णय पनि त्यति बेलाकै रहेको थियो। विक्रम सम्वत आफैमा नेपाल सम्वत र इस्वी सम्वत दुवैमा बहुल गुणहरूसहित वैज्ञानिक मात्र नभई नेपाली पहिचानको कडी पनि हो। त्यसपश्चात नेपाली परम्पराको रक्षार्थ औपचारिक रूपमा धर्मसभाको दर्ता गरिएको थियो। तीज पछिको गणेश चतुर्थीका दिन हरेक वर्ष राष्ट्रिय धर्मसभा मनाउने चलन रहेको पनि गुरु माधव भट्टराईले जानकारी दिनुभयो। सनातन संस्कार अनि परम्पराले भरिपूर्ण नेपाल अनेकतामा एकता भएको देश हो र धर्मसभा मार्फत सम्पूर्ण धर्म, समुदाय अनि परम्पराहरूको रक्षा गर्ने साझा थलोको निर्माण गर्नेछ। साथै राष्ट्रिय धर्मसभा नेपाल एउटा संस्थाका रूपमा नेपाली जनको धर्म अनि वैदिक सनातन संस्कार मात्र नभई सम्पूर्ण नेपालीका पहिचान र परम्परा जोगाउने कार्यमा निरन्तर लागेको पनि छ। यसरी नेपाली संस्कारमा वैदिक सनातन अभ्यास, पहिचान, वैदिक चलन, अन्य धर्म संस्कृतिको रक्षार्थ धर्मसभाले पञ्चाङ्ग निर्णायक समितिसँग पनि नजिकै रहेर कार्य गर्ने अनि हरेक वर्षका पात्रोहरूमा समावेशी चाड पनि अनि तिथिहरू समेत समावेश गराउने सम्मका कार्यहरूको पनि पहरेदार गर्ने गर्दछ। हरेक वर्ष धर्मसभा समितिले पण्डित सम्मेलन गर्दै तिथिमिति अनि चाडपर्व लगायतका कुरा अनि नियमहरूको रक्षा र सम्वर्धन गर्ने कार्य गरेको छ। अब कार्यक्रम सभ्यतामा भदौ 12 गते बिहिबार अर्थात् भोलि मनाउँदै गरेको यो तीजसँग सम्बन्धित अर्को एक विशेष दिवस ऋषि पञ्चमी व्रतको बारेमा एक प्रसङ्ग जोड्दैछौँ। भाद्र शुक्ल पञ्चमी अर्थात् ऋषि पञ्चमी, यो दिन विशेष गरी महिलाहरूले सप्त ऋषिहरू कश्यप, अत्रि, भारद्वाज, विश्वामित्र, गौतम, जमदग्नि, वशिष्ठलाई पूजा गर्ने गर्दछन्। ऋषि पञ्चमीको इतिहास हजारौं वर्ष पुरानो छ र वैदिक सनातन परम्परामा महिलाको यौन तथा प्रजनन स्वास्थ्यको महत्व पनि त्यत्तिकै पुरानो छ। महिलाहरूको महिनावारी अवस्थालाई चार देवीहरूको रूपमा व्याख्या गरेको पाइन्छ। पहिलो दिन चण्डालिनी, अनि दोस्रो दिनलाई ब्रह्मघातिनी, तेस्रो दिनलाई धोबिनी अनि चौथो दिनलाई स्नान गरी शुद्धिकरण गर्ने दिनको रूपमा लिने गरिन्छ। देवी सम्पूर्ण प्राणीहरूमा शक्ति, ज्ञान र दयाको रूपमा विराजमान हुनुहुन्छ। उहाँलाई बारम्बार प्रणाम पनि छ। हामी सम्पूर्ण सृष्टिमा व्याप्त नारी शक्ति रूपी देवीप्रति हार्दिक नमन गर्दछौँ। महिनावारीलाई अस्पृश्यता र दोषको रूपमा बुझ्नु पुरातन ग्रन्थहरूको गलत व्याख्या हो। प्राचीन समयमा महिनावारीको समयमा महिलालाई आराम गर्न दिन, खानपिन तथा भान्साको कामबाट विश्राम दिइन्थ्यो। तर पछि यो छुने नछुने र दोषको रूपमा व्याख्या गरियो, जुन निकै गलत थियो। महिलाको महिनावारी रगत नै सृष्टिको आधार हो र सृष्टिको सार त्यहीँबाट उत्पन्न हुने गर्दछ। र खास गरी ऋषि पञ्चमीको दिनमा के के गरिन्छ त? आउनुहोस्, यसबारेमा एक प्रसङ्ग जोडौँ। यस दिन विशेष गरी महिलाहरू बिहान स्नान र दैनिक क्रियाकलापपछि उपमार्ग भन्ने विशेष जडीबुटी प्रयोग गरी दाँत माझ्ने र चपाउने गर्दछन्। उपमार्ग नेपाली भूमिमा सजिलै पाइने वनस्पति हो, जसलाई संस्कृतमा रोगनाशक तत्त्व पनि भनिन्छ। महिलाहरू 108वटा उपमार्गका टुक्राहरू प्रयोग गर्ने गर्दछन्, जसलाई हामीले दतियोन पनि भन्ने गर्दछौँ हाम्रो स्थानीय भाषामा। त्यसपछि माटोले शरीर दल्ने चलन छ। त्यसपछि नदी वा पोखरीमा स्नान गर्ने गर्दछन्। स्नानपछि पञ्चभाग्य अर्थात् दुध, दही, घिउ, दुबो, कुश र गोरुको गोबरलाई तामाको भाँडोमा राखेर एक दुई थोपा सेवन गर्ने गरिन्छ। यो पर्व महिलाको स्वास्थ्य, आत्मशुद्धि र शक्तिको सम्मान गर्ने पर्व पनि हो।
कार्यक्रम सभ्यतामा विश्व आणविक परीक्षण विरुद्धको दिवसको बारेमा एक प्रसंग जोडौं। सन् 2009 को डिसेम्बर 2 मा संयुक्त राष्ट्र संघको 65औं सभाले 29 अगस्तलाई आणविक हतियार विरुद्धको दिवस मनाउने चलन सुरु गरेको हो। राष्ट्रसंघको 65औं महासभाको 35औं घोषणापत्रमा सन् 1945 16 जुलाई पश्चात 2000 भन्दा पनि बढी आणविक हतियारहरू परीक्षण भइसकेको उल्लेख गर्दै मानव अस्तित्वलाई विनाशकारी र हानिकारक हुनबाट बच्न आणविक परीक्षणहरू अन्त्य गर्न हरेक प्रकारको प्रयास गर्नुपर्छ भनेर तोके बमोजिम नै यस दिवसको सुरुवात गरिएको हो। साथीहरू, हतियारले सिमाना कहाँ बुझ्छ र? फलाना देशले आणविक हतियार प्रयोग अभ्यास गर्यो, आज फलाना देशले प्रयोग गर्यो भन्ने हामीले पनि देख्दै अनि सुन्दै आएका छौँ। आणविक हतियार वास्तवमा आफू पनि ध्वस्त हुने र अरूलाई पनि ध्वस्त पार्ने आत्मघाती कुरा हो। देशको सिमानाले बनाएको रेखा हतियारले कहाँ बुझ्छ र? समग्रमा यो मानव सभ्यता तथा पृथ्वीको विनाशको डरलाग्दो स्वरूप पनि हुन सक्ने सम्भावना रहन्छ। भागवत गीतामा कृष्णको वाक्य सापट लिँदै उनले अब म मृत्यु भने सजगको विनाशको कारण भए भनेका थिए। आणविक हतियार बनाएपछि स्वयं त्यसका सर्जकहरू नै पनि पछुतो मानेको तथ्य त आइन्स्टाइन र ओपनहाइमरको भनाइबाट नै स्पष्ट हुन्छ। विकासको यो सम्पन्नतालाई यस्तो चुनौती दिने गरी आइन्स्टाइनले किन यस्तो भनाइ भने होलान् त? आखिर विश्व विकासको यो पृष्ठभूमिलाई पनि सभ्यताको यो उचाइलाई किन गुमाउन सक्ने सम्भावना देखे त शताब्दीकै महान वैज्ञानिक आइन्स्टाइनले? आखिर किन त विश्वको अस्तित्व धरापमा भएको जनाउ आइरहन्छ बेला बेलामा? आउनुहोस्, आजको दिन हामीले यो कुरा बुझ्न जरुरी छ। मानव सभ्यताको आधुनिकीकरणको अभ्याससँगै घोडा हात्तीको सवार गरी तरवार, धनुष बाण तथा ढालबाट युद्धहरू लड्न सुरु गरेको विश्वले क्रमैसँग बन्दुक, गोला, हवाई जहाज हुँदै आणविक हात हतियारका माध्यमले युद्ध लड्न थालेको इतिहास छ। दोस्रो विश्वयुद्धपछि नै जापानको हिरोसिमा र नागासाकीमा क्रूर आणविक प्रक्षेपण गरेपछि मात्र विश्वयुद्धले पूर्ण विराम पाएको हो। स्मरण रहोस्, हिरोसिमा र नागासाकीमा अझै पनि रुख बिरुवाहरू उम्रन नसक्ने भएको तथा आणविक हतियारका कारणले भएका विकिरणका कारण विभिन्न स्वास्थ्य लगायतका समस्या र दीर्घकालीन असरहरू अझै पनि छँदैछन्। सन् 1945 को अगस्त 6 मा भएको यो आणविक प्रहारमा करिब 2 लाख सर्वसाधारणको दुखद मृत्यु भएको थियो। अब कार्यक्रम सभ्यतामा भदौ 14 गते शनिबार परेको महालक्ष्मी व्रत आरम्भबारे एक प्रसंग जोड्दैछौँ। क्षीर सागरमा प्रकट भएकी लक्ष्मी, चन्द्रमा समान तेज भएकी माता र विष्णु वल्लभा, मैले गरेको यस व्रतबाट सन्तुष्ट हुनुहोस् भन्नुहुन्छ। भाद्रपदको शुक्ल अष्टमी अर्थात् अबको 16 दिनसम्म महालक्ष्मीको व्रतारम्भ हुनेछ। यस वर्षको महालक्ष्मी व्रतको 16 दिनको पावन श्रृङ्खलामा तपाईलाई स्वागत छ। यी 16 दिनमा धन अनि ऐश्वर्यकी देवी महालक्ष्मीको अर्चना गरिन्छ। समुद्र मन्थनका क्रममा क्षीर सागरमा उत्पन्न यी लक्ष्मी देवीको शुभ विवाह भगवान विष्णुसँग भएको थियो। कमलको फूलमा विराजमान देवकी लक्ष्मीको हत्केलाबाट हरेक बखत धातुका सिक्काहरू खस्दछन्। यी बिम्बलाई केलाएर हेर्ने हो भने धनकी देवी कोमल मन अनि सहज उपस्थितिकी प्रतिमा हुन्। धनको पछि लागेको सकल संसारले लक्ष्मी माताको सरलता र कोमताबाट धेरै कुरा सिक्नुपर्ने आवश्यकता छ। यी 16 दिनमा निष्ठापूर्वक लक्ष्मी माताको उपासना गर्ने उपासकले धन र समृद्धि प्राप्त गर्दछ। धन र समृद्धिको दीर्घकालीनता मानव सेवा र सत्कर्ममा निरन्तर हुन्छ। लक्ष्मी माता पनि मानव सेवा अनि मानवीय कार्यमा निकै प्रसन्न हुनुहुन्छ। अब कार्यक्रम सभ्यतामा गौरा सप्तमी सम्बन्धी एक प्रसंग जोडौं। गौरा पर्वसँग आसन्न सप्तमी तिथिमा गौरा सप्तमीको विधि गरिन्छ। गौरा अर्थात् गौरी यस पर्व माता पार्वतीको पूजा आराधना गरी मनाउने गरिन्छ। पुरुषहरूले यज्ञोपवीत गरेर या व्रतबन्ध गरेर जनै धारण गरे झैँ महिलाहरूको पनि घाँटीमा रातो धागोको डोरी धारण गर्न गौरा पर्वको महत्व छ। सामान्यतया गायत्री मन्त्र जनै धारण नगरिकन कसैले पनि जप नगर्नु भनिएको हुन्छ, तर घाँटीमा डोरी बाँधेपछि महिलाहरूले पनि गायत्री जप्न पाउँछन्। एक हिसाबले हेर्दा यो पर्वद्वारा महिलाहरूको व्रतबन्ध गरेको जस्तै मानिन्छ। पुत्रदा एकादशीबाट गौरा अष्टमीसम्म चल्ने गौरा पर्वको मुख्य पर्व दिन अर्थात् अष्टमीको एक दिन अगाडि सप्तमी परेको छ। यस वर्ष षष्ठी र सप्तमी तिथि खप्टेको पनि पाइएको छ। महिलाहरूले आफ्नो घाँटीमा सप्तन्ने डोरी, एउटा धागोमा दुबो राखेर सात गाँठो पारेर बनाएको डोरी धारण गर्ने गर्दछन्। पुराना व्रतालुहरू र नयाँ व्रतालुहरूको विधि फरक रहन्छ। नयाँ व्रतारी र व्रतालु वा जसको पहिलो पटक घाँटीमा दुई धागो अर्थात् डोरी बाँधिन्छ, त्यस व्रतालुले रात परेपछि गौरा देवीको मूर्ति स्थापना गर्न खेतबाट धानको बोट लिएर देवघर भित्र राख्ने गर्दछन्। अनि ब्राह्मणद्वारा पूर्वाङ्ग पूजा गरी गौराको मूर्तिबाट अभिषेक गराउँछन्। दुई धागोको डोरीको अभिषेक गरेर जम्मै डोरीहरू गौरा देवीको मूर्ति वरिपरि बाँध्ने गर्दछन्। यसका साथै अब गौरा अष्टमी अर्थात् मुख्य गौरा पर्वको तयारी पनि धुमधामसँग चल्ने गर्दछ।
कातमु गौरा बेलीबासो भैछ, कातमु पडी गई रात, गौरा कातमु पडी गई रात।
कातमु गौरा बेलीबासो भैछ, कातमु पडी गई रात, गौरा कातमु पडी गई रात।
फुलकी भाडी बेलीबासो भैछ, वसुधारा पडी गई रात, गोसाइँ वसुधारा पडी गई रात।
फुलकी भाडी बेलीबासो भैछ, वसुधारा पडी गई रात, गोसाइँ वसुधारा पडी गई रात।
आज कटौँ तेरी फुलकी भाडी, भोल कटौँ वसुधारा, गौरा भोल कटौँ वसुधारा।
आज कटौँ तेरी फुलकी भाडी, भोल कटौँ वसुधारा, गौरा भोल कटौँ वसुधारा।
जति कटाउँछौ जति सुकाउँछौ, वसुधारा फुलकी भाडी, गोसाइँ वसुधारा फुलकी भाडी।
जति कटाउँछौ जति सुकाउँछौ, वसुधारा फुलकी भाडी, गोसाइँ वसुधारा फुलकी भाडी।
आज कटौँ तेरी फुलकी भाडी, भोल कटौँ वसुधारा, गौरा भोल कटौँ वसुधारा। कातमु गौरा बेलीबासो भैछ, कातमु पडी गई रात, गौरा कातमु पडी गई रात।
कातमु गौरा बेलीबासो भैछ, कातमु पडी गई रात, गौरा कातमु पडी गई रात।
सन्तोला डाली बेलीबासो भैछ, वसुधारा पडी गई
पर्व अर्थात् भाद्रको यो महिनालाई हरियाली अनि पानीका थोपाहरूसँगै वैदिक सनातन संस्कार मान्ने विवाहित महिलाहरूले सौभाग्यका रूपमा मनाउने गर्दछन्। नेपालको भाषा अनि संस्कारको जरो खोज्दै जाने हो भने सुदूरपश्चिमी भूभाग अनि यसको मौलिक पृष्ठभूमिको ठूलो महत्त्व रहेको छ। खस राज्यको उद्गम भूमि अनि भाषा, संस्कृति, सभ्यताको जरा पनि बोकेको सुदूरपश्चिममा गौरा पर्व विभिन्न धार्मिक कार्यहरूको आयोजना गरेर मनाउने गरिन्छ। विशेष गरी डोटी र कुमाउँमा परापूर्वकालदेखि नै मनाइँदै आएको पर्व हो गौरा पर्व। अब कार्यक्रम सभ्यतामा विश्व बेपत्ता विरुद्धको दिवसबारे एक प्रसङ्ग जोडौँ। 21 डिसेम्बर सन् 2010मा संयुक्त राष्ट्र संघको महासभाले आफ्नो प्रस्ताव 65 र 209 मार्फत विश्वका विभिन्न क्षेत्रहरूमा गिरफ्तारी, नजरबन्द र अपहरणसहित लागू वा अनैच्छिक बेपत्ताको वृद्धिको बारेमा गहिरो चिन्ता व्यक्त गर्दै बेपत्ता र बेपत्ता भएका साक्षी वा बेपत्ता व्यक्तिका आफन्तहरूलाई उत्पीडन, दुर्व्यवहार र धम्की दिने रिपोर्टरहरूप्रति जवाफदेहिता बढाउने अभिप्रायले यस दिवसको श्री गणेश गरेको हो। जबरजस्ती बेपत्ता पारिएका पीडितहरूको अन्तर्राष्ट्रिय दिवस हरेक वर्ष अगस्त 30मा बेपत्ता पारिएका व्यक्तिहरूलाई सम्मान र श्रद्धाञ्जली दिन मनाउने गरिन्छ। विश्वव्यापी संगठनहरू संयुक्त राष्ट्र र एमनेस्टी इन्टरनेसनलले यो दिवसलाई जबरजस्ती बेपत्ता पार्ने अपराध हो र द्वन्द्वको अवस्थालाई उपकरणको रूपमा प्रयोग गर्नु हुँदैन भन्ने बारे जागरुकता बढाउन यो दिवस मनाउने गरिन्छ। नेपालमा पनि दशकौं लामो द्वन्द्वका क्रममा हजारौं मान्छे बेपत्ता भएको तथ्याङ्क छ। तर युद्धविरामको आधा दशक भइसक्दा पनि न्यायको उद्घाटन हुन नसक्नु असाध्यै दुःखदायी छ। अन्तर्राष्ट्रिय रूपमा मानव अधिकारमा कार्यरत मानव अधिकारवादी संस्था एमनेस्टी इन्टरनेसनल, संयुक्त राष्ट्र संघीय मानव अधिकार उच्च आयुक्तको कार्यालय, रेड क्रस अन्तर्राष्ट्रिय समिति जस्ता संस्थाले नेपालमा सशस्त्र द्वन्द्वका क्रममा बेपत्ता व्यक्तिबारे विश्वव्यापी रूपमा अभियान गरेर सरकार र विद्रोहीहरूलाई दबाब दिइरहेका छन्। आज हामीले कार्यक्रम सभ्यतामा गणेश चतुर्थी, राष्ट्रिय धर्मसभा दिवस, ऋषि पञ्चमी व्रत, विश्व आणविक परीक्षण विरुद्धको दिवस, यसैगरी महालक्ष्मी व्रत आरम्भ, विश्व बेपत्ता विरुद्धको दिवस अनि गौरा पर्व लगायतका प्रसङ्गबारे चर्चा गर्यौं। हवस् त, आजका लागि कार्यक्रम सभ्यता यही समाप्त गरौँ। कार्यक्रम सुनेर साथ दिनुहुने तपाईँ अनि प्राविधिक रमालाई विशेष धन्यवाद छ। आगामी हप्ता नयाँ विषयवस्तुका साथमा हामी फेरि पनि भेट्नेछौँ। तबसम्मका लागि म कमल भण्डारी बिदा लिन्छु। नमस्कार।